हिजो चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभएको हुनुहुन्छ।
साले को हो यो? जहाँ पनि पुगेको हुन्छ। को हो यो?
एकदम भाइरल भएको छ यो भिडियोले होइन। उहाँलाई धेरैभन्दा धेरै गाली गर्नुभएको हुनुहुन्छ। उहाँले कसरी बुझ्नु भएको छ त्यो त मलाई थाहा छैन है। उहाँको अब कुन तरिकाले बुझ्नुभयो,
को हो यो? कलाकार हो कि के हो यो? को हो?
कलाकार हो नि त यो।
यिनीहरूको जमाना छ, हामी कहाँ गयौँ?
कुन तरिकाले मलाई हेर्नुभएको थियो। तर चाहिँ हिजो कसरी के भएको थियो भने म हिजो एउटा प्रोग्राममा गएको थिएँ। म सबै अब तपाईँले त मेरो भिडियो पनि हेरिसक्नु भएको होला होइन। फिल्ममा अनि गीत म्युजिक भिडियोको सबैमा जान्छु म, यसरी भिडियो बनाउँथेँ। हिजो खास चाहिँ म के भयो भने त्यो कुरा चाहिँ हिजोको म्युजिक भिडियो के अरे एउटा चाहिँ इभेन्ट थियो। इभेन्टमा जाँदाखेरि यहाँ ठ्याक्क हाम्रो रेखा दिदीसँग मैले भिडियो बनाउन लाग्थेँ। अनि उहाँ चाहिँ खास को हुनुहुन्छ को हो भनेर यसरी उहाँले चाहिँ त्यो शब्द लिनु भएर यसरी मलाई गाली गर्नुभएको थियो। तर उहाँले या त कसरी गर्नुभयो कसरी भन्नुभयो I don't know, मलाई पनि थाहा छैन होइन। मैले त राम्रै सोचेको छु, तर राम्रोसँग हेरेको थिएँ। उहाँले चाहिँ कुन तरिकाले हेर्नुभयो, कुन तरिकाले बोल्नुभयो, कुन तरिकाले नजर गर्नुभयो। तर उहाँलाई मलाई चाहिँ जति जे जे भन्नुभएको छ तर ठिक छ, नो प्रब्लम। मलाई चाहिँ अब उहाँले क्षमता अनुसार कसरी बुझ्नु भएको छ भन्ने त अब मलाई पनि थाहा छैन होइन। उहाँलाई धेरैभन्दा धेरै गाली गलज पनि आएको छ। ठिकै छ, तपाईँहरूले चाहिँ सम्झाउनु होला एकपटक उहाँलाई पनि। अब उहाँले त अब त्यसरी भन्नुभएको त होइन होला, तर भन्दाखेरि अलिकति खर्रो पनि आए जस्तो लाग्यो होला। उहाँलाई पनि एकदम राम्रोसँग नजरले हेर्नु होला, मलाई पनि राम्रोसँग हेरिदिनु होला। र म हरेक फिल्मका हरेक प्रोग्रामका जहाँ पनि पुग्थेँ, यो मान्छे को हो र यो जहाँ पनि पुग्छ भनेर भन्नुहुन्थ्यो। म पत्रकारकै फिल्डमा भएको कारणले गर्दा म सबैमा पुग्नुपर्छ र जस्तो लाग्छ र सबैलाई हेल्प पनि हुन्छ होला जस्तो लाग्छ। र मेरो केही भिडियोले पनि दुई चारजनाले हेर्नुहुन्छ कि भनेर हिँड्छु, तर उहाँले कसरी बुझ्नुभयो ठिक छ, अब उहाँलाई नै भन्नु न अब कमेन्ट गरेर, म त अब के भन्ने है, यही भन्न चाहन्छु यो भिडियो मार्फतबाट।